शान्ति,
ओम शान्ति।
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज 2078 असार 17 बिहीबार, तारिक छ 1 जुलाई 2021। हामी यहाँ कुन पढाइ पढ्न आउँछौँ?
पाठशालामा
पाठशालामा कुन पढाइ पढ्न आउँछौँ?
ईश्वरीय के
ईश्वरीय पढाइ।
पढाइ
पढाइ, ईश्वरीय पढाइ पढेर के हुन्छ?
राजा बन्नु,
देवता बनिन्छ, राजाई प्राप्त हुन्छ, राजा महाराजा बनिन्छ।
राजा महाराजा, राजा महाराजा,
त राजा महाराजा बन्ने आधार के हो त?
पढाइ।
पढाइ। राजा महाराजा बन्ने, राजकुमार राजकुमारी बन्ने, हैन, लौकिकमा पनि दुनियाँमा पनि हैन अलग अलग कलेज हुन्छन्, अलग अलग विषयमा मान्छेले पढाउँछन्। डाक्टर बन्ने पढाइ छुट्टै हुन्छ, हैन, इन्जिनियरिङ बन्ने पढाइ छुट्टै हुन्छ, है कि? त्यसपछि फेरि हैन जस्तो जस्तो मान्छेको लक्ष्य हुन्छ, लक्ष्य अनुसारको विषय बनेका हुन्छन्, त्यस अनुसारको पढाइ बनेको हुन्छ, विद्या बनेको हुन्छ, हैन। त्यो पढाइ भनेको एक जन्मको लागि पढिन्छ। त यहाँ हामीले पढाइ पढ्दैछौँ के बन्नको लागि?
राजा महाराजा,
राजा महाराजा बन्नेलाई। राजा महाराजा बन्ने पढाइ कस्तो होला? के पढ्नुपर्छ होला राजा महाराजा बन्नको लागि?
एक बाबा दूसरा कोही नहीं।
हाम्रो पढाइको सार के हो? पढाइ त पढ्छौँ हामीले, तर खै त कति बुद्धिमा हामीले राखेका छौँ त हाम्रो पढाइको सार के हो? दिमागमा, दिलमा, बुद्धिमा कति धारण गरेका छौँ? इक्जाम आएको बेलामा, परीक्षा आएको बेलामा त्यो परीक्षा दिने क्षमता छ कि छैन, हैन? यदि त्यो परीक्षा दिने क्षमता छैन भने याद पढेको के भयो त? फेरि अर्थै भएन, हैन? लौकिकमा पनि हुन्छ नि, पढ्छन् किन? इक्जाममा पास हुनलाई त पढ्ने हो नि। त इक्जाम दिएर पास होम्ला अनि राम्रो नोकरी पाम्ला, हैन, राम्रो डिग्री पाम्ला, राम्रो नोकरी पाम्ला, राम्रोसित पैसा कमाम्ला भनेर होइन पढ्ने। त्यहाँ नैतिकवान बनाम्ला, चरित्रवान बनाम्ला, देवता बनाम्ला भनेर कोही पढ्दैन आजको दुनियाँमा मान्छे, हैन? त्यसरी त्यो लक्ष्य राखेर कोही नि पढ्या हुँदैन। डिग्री प्राप्त गरौँला, विदेश जाम्ला, राम्रो नोकरी प्राप्त गरौँला, राम्रोसित धनका पैसा कमाम्ला भनेर पढ्या हुन्छ, हैन? त हामी पनि त देवता बन्ने भनेर पढ्दैछौँ नि त। त देवता किन बन्ने हो त? देवता बन्ने भनेको पनि सुखको लागि हो। त देवता बन्ने पढाइ के हो त नि? के पढेपछि देवता बनिन्छ? ईश्वरीय पढाइ मात्रै भनेर भएन के। कुन पढाइ पढ्नाले, के पढ्नाले देवता बनिन्छ? हाम्रो पढाइमा के के पढिन्छ? त्यसै ईश्वरीय पढाइ भन्नु त भएन। त पढाइभित्र तपाईँले के के विषयहरू पढ्नुभयो, के के पाठ पढ्नु भएको छ?
मैं रूहानी पाठशाला, मैं रूहानी हूँ, मैं आत्मा हूँ भन्ने सम्झनु पर्यो।
त्यस
आत्मा हूँ भनेर पढ्नु पर्यो, सुन्नु पर्यो, बुझ्नु पर्यो। मैं आत्मा हूँ, रूहानी हो भनेर बुझ्नु।
सुन्न पर्यो, बुझ्न पर्यो, हैन? त यहाँको मुख्य पढाइ नै हो, सार हो आत्म अभिमानी बन्नु। ईश्वरीय पढाइ मात्रै भनेर भएन, हैन? देह अभिमानलाई छोड्ने र देही अभिमानी बन्ने। त यो पढाइ धारणा नहुनुको कारण हो देह अभिमान। त जति देह अभिमानमा आएर सुनिरहेको छ भने त्यो धारणा हुँदै हुँदैन, हैन? त्यस कारणले हैन पहिलो पाठ हामीले यहाँ के पढ्छौँ? जब हामी कोर्स गऱ्यौँ त पहिलो पाठ के पढ्यौँ? आत्माको, हैन? हामी शरीर होइन रहेछौँ, हामी के रहेछौँ? आत्मा रहेछौँ भन्ने पाठ पढ्यौँ नि। र यो आत्मा अभिमानीले नै हामीलाई पवित्र बनाउँछ।
किनकि अपवित्र बनाउने भनेको देह अभिमानले हो। जब देह अभिमानमा आउँछ त अपवित्रता पनि आउँछ। जब आत्म अभिमानी हामी बन्छौँ, आत्म अभिमानी स्थितिबाट पवित्रता पनि, त पवित्रताको शक्ति, पवित्रताको पावर पनि हामीमा आउँदै जान्छ। त यही पवित्रताको बलले फेरि हामी के बन्छौँ? राजकुमार राजकुमारी बन्छौँ, राजा महाराजा बन्छौँ, हैन? त पवित्र बन्नको लागि पनि के चाहियो? देही अभिमानी स्थिति चाहियो, आत्म अभिमानी स्थिति चाहियो, हैन? तर बाबाले आज विशेष हामीलाई यो विषयमा मुरली चलाउनु भएको छ। हामी यहाँ देवता बन्नको लागि पढाइ पढ्छौँ र देवता बन्नको लागि म आत्मा हुँ भन्ने त्यो स्थिति हाम्रो के हुनु पर्यो? पक्का हुनुपर्छ, हैन? र आत्म स्थितिबाट नै फेरि हामी पवित्र बन्न सक्छौँ। पवित्रता भनेको नै देवी देवता बन्ने आधार हो, हैन? त आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, भिखारीबाट राजकुमार बन्ने आधार पवित्रता हो। भिखारीबाट राजकुमार बन्ने आधार पवित्रता हो। पवित्र बन्नाले नै पवित्र दुनियाँको राजाई मिल्छ। पवित्र बन्नाले नै हैन के मिल्छ? राजाई, पवित्र दुनियाँको राजाई मिल्छ, हैन? अहिले नि मान्छे अब विदेशमा जान्छन् भने त्यो दुनियाँमा विदेशमा जानको लागि त्यही अनुसारको के चाहियो? पढाइ चाहियो, त्यही अनुसारको भाषा सिक्न पर्यो, त्यही अनुसारको त्यहाँको तौर तरिका सिक्न पर्यो। जुन देशमा जान्छ त्यही देशको तौर तरिका सिक्न पर्ने हुन्छ कि त्यहाँको नियम के छ, त्यहाँको सरकारी नियम के छ, रीतिरिवाज के छ, त्यही अनुसार आफूलाई के गर्नुपर्ने हुन्छ? ढाल्नु पर्यो नि। अनि बल्ल त्यो देशको मान्छे सरकारले त्यो नागरिकलाई त्यो आफ्नो त्यो देशको नागरिकता दिन्छ, हो कि होइन? त यहाँ पनि हामी देवता बन्ने हो भन्ने त त्यो देवता बन्नको लागि फेरि त्यही अनुसारको के गर्न चाहियो पर्यो त? त्यही अनुसारको संस्कार, त्यही अनुसारको फेरि हाम्रो हैन व्यवहार चाहियो नि। त्यसको लागि जो रुहानी सरकारले नीति नियमहरू बनाएको छन्, रुहानी सरकारले बनाएको नीति नियमहरू पालन गर्नु पर्यो नि त। अनि बल्ल त्यो दुनियाँमा जान पाइयो, त्यो देवता बन्न पाइयो। देवता बन्छु पनि भन्ने, तर फेरि दैवी नियम मर्यादाहरूले धारणा गर्न सकेन, त्यही अनुसारको संस्कार आफू बनाउन सकेन भन्ने फेरि कसरी बन्ने? त्यही भएर मुख्य संस्कार भन्नुहुन्छ बाबाले पवित्रता, हैन? पवित्र बन्नाले नै के मिल्छ त? पवित्र दुनियाँको राजाई मिल्छ। प्रश्न, यो पाठशालाको कुन चाहिँ पाठले तिमीलाई मनुष्यबाट देवता बनाइदिन्छ? यो पाठशालाको कुन चाहिँ पाठले तिमीलाई मनुष्यबाट देवता बनाइदिन्छ? कुन चाहिँ पाठले मनुष्यबाट देवता बनाइदिन्छ? कुन पाठ होला? कुन पाठ होला?
आत्म अभिमानी बन्ने।
आत्मा अभिमानी, हैन? उत्तर, तिमी यस पाठशालामा सधैँ यही पाठ पढ्छौ। तिमी यस पाठशालामा सधैँ यही पाठ पढ्छौ। म शरीर होइन आत्मा हुँ। म शरीर होइन आत्मा हुँ। आत्म अभिमानी बन्नाले नै, आत्म अभिमानी बन्नाले नै तिमी मनुष्यबाट देवता, मनुष्यबाट देवता, नरबाट नारायण बन्छौ, हैन? आत्म अभिमानी बन्नाले नै तिमी मनुष्यबाट देवता अनि नरबाट हैन नारायण बन्छौ। यस समयमा सबै मनुष्य पुजारी, यस समयमा सबै मनुष्य पुजारी अर्थात् पतित देह अभिमानी छन्, हैन? यस समयमा सबै मनुष्य पुजारी अर्थात् पतित देह अभिमानी छन्। के छन्? पुजारी पनि छन्, पतित पनि छन्, फेरि देह अभिमानी छन्, हैन? त फेरि देह अभिमानको कारणले नै पतित बन्यो, पतित बनेको कारणले पुजारी बन्यो, हैन? बाबाले भन्नुहुन्छ यिनीहरू तिनटै शब्दको पनि आपसमा सम्बन्ध छ। जब देह अभिमानमा आयो त पतित बन्यो, पतित बनेपछि पुजारी बन्यो। पुजारी बनेर पतित बनेको हो कि पुजारी बनेर पतित बन्यो कि पतित बनेर पुजारी बन्यो?
पतित बनेर पुजारी।
पतित बनेर नै पुजारी बने। पुजारी मात्रै बने भए त पतित बन्थेनन्, तर पतित बनेपछि के बने? पुजारी। किनकि देवताहरूको पूजा गरेर पतित बन्ने त होइन नि त। तर जब पतित बन्यो अनि त्यो पतितबाट पावन बन्नको लागि, मुक्ति पाइन्छ कि भन्नको लागि, शान्ति पाइन्छ कि भन्नको लागि, भगवान भेटिन्छ कि भन्नको लागि, खोज्नको लागि पुजारी बन्यो। कसको पुजारी बन्यो? देवी देवताको, भगवानको पुजारी बन्यो। अब पुजारी किन बन्यो त, पतित किन बन्यो त भन्दाखेरि देहाभिमानमा आयो। त सबभन्दा पहिलो बिउ के आयो? देहाभिमान। त देहाभिमानको बिउ भएपछि पतित बनिदियो। पतित बनेपछि अनि पावन बन्ने उपाय खोज्नु पर्यो, हैन? अनि त्यो उपायहरू भनेको नै पूजा गर्ने, यज्ञ गर्ने, दान पुण्य गर्ने, तीर्थव्रत गर्ने, हैन, मन्दिर मस्जिद धाउने, हैन, यो सबै कार्यहरू सुरुवात भए। त बाबा भन्दै हुनुहुन्छ यस समयमा सबै मनुष्य पुजारी अर्थात् पतित देहाभिमानी छन्, त्यसैले पतित पावन बाबालाई पुकारिरहन्छन्। त्यसैले पतित पावन बाबालाई पुकारिरहन्छन्। पुजारी छन् नि, त्यसैले पतित पावन बाबालाई पुकारिरहन्छन्, हैन। यस समयमा सबै मनुष्य पुजारी अर्थात् पतित देहाभिमानी छन्, त्यसैले पतित पावन बाबालाई पुकारिरहन्छन्। गीत छ, छोड भी दे आकाश सिंहासन। ओम शान्ति।
ओम शान्ति।
बच्चाहरूले जानेका छन्, के जानेका छन्? यो ओम शान्ति कसले भन्यो? कसले भन्यो? शिव बाबाले। ओम शान्ति भनेर पहिला कसले भन्यो?
शिव बाबाले भन्नु,
शिव बाबाले। बाबाले त सधैँ भन्नुहुन्छ, हामीले सधैँ भन्छौँ।
हामीले नि भन्छौँ बाबा।
आत्माहरूले जानेका छन् ओम शान्ति कसको आत्माले भन्यो? परमपिता परमात्माले भन्नुभयो। त बच्चाहरूले जानेका छन् मनुष्य आत्माले भनेको होइन, मनुष्य आत्माले भनेको होइन, यो परमपिता परमात्मा शिवले भन्नुभयो। पहिला त बाबाले भन्नुहुन्छ ओम शान्ति, हैन? उहाँ सबैका पिता सर्वोच्च हुनुहुन्छ। गीतमा सुन्यौ, भारतमाथि मायाको धेरै छाया परेको छ, हैन? यो हैन, भारतमाथि मायाको धेरै छाया परेको छ, धेरै पतित बनेका छन्, त्यसैले पुकार्छन् हे पतित पावन फेरि आउनुहोस्, हैन? मायाको छाया परेको छ। गीतमा छोड भी दे आकाश सिंहासन इस धरती पर आजा रे, हैन? अब यस्तै अनि अरू अरू पनि लाइन छन्, हैन? गीताका सन्देश सुनाने, हैन, रूप बदल कर आजा रे, हैन? अब रूप बदलेर आऊ त भक्तिमा नि भन्या रहेछ नि त, हैन? उही रूपमा शङ्ख चक्र गदा पदम लिएर विराट रूपमा त्यही ज्योति, हैन, शक्तिशाली रूपमा त कसरी आउने? त रूप बदलेर आउनु पर्यो। रूप बदलेर किन आउनु पर्यो? किनकि आफ्नो असली रूपमा भगवान आएपछि त त्यो भगवानको रूपलाई यथार्थ रूपले कसैले चिन्नै सक्दैन। चिनिहाले तापनि त्यहाँ भगवानसित पढाइ पढ्ने, हैन, मिलन मनाउने भन्ने प्रश्नै हुँदैन। त्यहाँ त दर्शनको लागि नै के हुन्छ? भिड हुन्छ। त्यहाँ कसैले सही ढङ्गले आनन्दले शान्तिले बसेर, हैन, पुरुषार्थ गर्ने भन्ने हुँदै हुँदैन, मिलन मनाउने भन्ने हुँदै हुँदैन, त्यहाँ भिडभाड हुन्छ।
दङ्गा फसाद पनि होला, पिटपाट पनि होला, मारामारी पनि होला, के होइन? त बाबा भन्दै हुनुहुन्छ भगवान हो भनेर चिनेपछि त त्यो सबै भइहाल्छ। त्यसैले भगवान आउने किन हो भन्दा भगवान आउने त पढाउनलाई हो। पढाउनको लागि हैन, सतयुगी दुनियाँ हुँदैन, देवी देवताको आत्माहरू त बहुत थोरै हुन्छन्, ती थोरै आत्माहरूले मात्रै भगवानलाई चिन्छन्, तिनलाई मात्रै पढाउनु पर्यो। तिनलाई पढाउन आउनको लागि रूप बदलिनै पर्यो, हैन? त त्यो सही रूपमा यथार्थ रूपमा पनि कोहीले मात्रै चिने, कोहीमा कोही मात्रै देवता बने, हैन त? त्यही भएर त अनि सुख भयो फेरि सतयुगमा, नत्र त फेरि त्यहाँ धेरै पतित बनेका छन्, त्यसैले पुकार्छन् हे पतित पावन फेरि आउनुहोस् पावन बनाउन। आत्माले नै बोलाउँछ आफ्नो पितालाई, जसलाई भगवान भनिन्छ। उहाँ नै पतित पावन हुनुहुन्छ, एकको नै महिमा हुन्छ। उहाँ हुनुहुन्छ सबै आत्माका बेहदका पिता। यहाँ सबै पतित बनेका छन्, त्यसैले पुकार्छन् हे परमपिता परमात्मा। उहाँ नै ज्ञानका सागर पनि हुनुहुन्छ, पतित पावन पनि हुनुहुन्छ। उहाँ पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, किनकि ज्ञान सागर पनि हुनुहुन्छ, वर्ल्ड अथोरिटी पनि हुनुहुन्छ, हैन? सर्वशक्तिमान पनि हुनुहुन्छ, ज्ञानको सागर पनि हुनुहुन्छ, पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, हैन? पिता पनि हुनुहुन्छ, अरू के के हुनुहुन्छ? शिक्षक पनि हुनुहुन्छ। सुन्नु भएको छ नि मुरली, हैन? भाँडो कस्तो हुनु, भाँडो सफा छ होला कि होइन? सफा भएपछि सुनिन्छ, भाँडो फेरि सिधा हुनै हुनु पर्यो फेरि, हैन? त बाबा भन्दै हुनुहुन्छ ज्ञान सागर पनि हुनुहुन्छ, फेरि के हुनुहुन्छ? World almighty authority. World authority भनेको विश्वमै सबैभन्दा श्रेष्ठ शक्तिमान, सर्वशक्तिमान भन्छ नि, हैन? सर्वशक्तिमान, सबै वेदहरू, शास्त्रहरू, ग्रन्थहरूलाई जान्ने पनि हुनुहुन्छ। बाबाले पढ्दा पनि पढ्नु नजान्नुहुन्छ फेरि सबै, हैन? वेदशास्त्र बाबाले पढ्नुहुन्छ होला, हैन? तर नपढे पनि बाबा जान्नुहुन्छ, किनकि बाबा त वेद शास्त्रको ज्ञाता हो नि त। बाबा त त्यसैको ज्ञान दिनेवाला हो, त बाबालाई खुद किन पढ्न पर्यो, हैन? तर बाबाले भन्दै हुनुहुन्छ उहाँलाई भनिन्छ नै सर्वज्ञ। सर्वज्ञ भनेको सबै चिजको ज्ञान, हैन? जान्नेवाला, सबै चिजको ज्ञाता। सबै चिजको ज्ञाता भनेपछि के भयो त? सर्वज्ञ। त्यसैले यस समयमा सबैले पारलौकिक पितालाई पुकार्छन्, किनकि सबै दुखी छन्। भन्छन् गड फादर, उहाँको नाम पनि हुनुपर्छ नि। उहाँको नाम गायन गरिएको छ शिव बाबा गर्छन्। सर्वोच्च आत्मा कसको हो? परमपिता परमात्माको। उहाँ हुनुहुन्छ परम। पतित मनुष्यले उहाँलाई याद गर्छन्। उहाँ हुनुहुन्छ परम, त पतित मनुष्यले के गर्छन्? उहाँलाई याद गर्छन्। सतयुगमा विश्व पावन थियो, हैन? सतयुगमा यो सारा विश्व के थियो? पावन थियो। त्यति बेला देवी देवताहरूको राज्य थियो, कोही पनि पतित थिएनन्। बाबा फेरि हैन युगको त्यो सतयुगी दुनियाँको ज्ञान, त्यो स्मृति बाबा हामीलाई गराउँदै हुनुहुन्छ। त्यहाँ कोही पतित थिएनन्, हैन? देवी देवताहरूको राज्य थियो। त यो हो तमो प्रधान दुनियाँ, अर्थात् दुनियाँमा जति मनुष्यहरू छन् सबै पाप आत्माहरू छन्। यही भारत पावन थियो, यही भारत पतित भएको छ। यहाँ कलियुगमा सबै पतित छन्, कुनै एउटा पनि पावन छन् यहाँ? कोही छैन। कता खोज्न जाने पावन, हैन? सबै के छन्? पतित छन्। बाबा भन्दै हुनुहुन्छ पतित केलाई भनिन्छ? जो विकारी हुन्छ उसलाई पतित भनिन्छ, हैन? विकारी भएपछि के भयो त? पतित भयो। कुनै काम, क्रोध, लोभ, मोह, अहंकार, हैन, सबै विकारहरू छन्। त तिमीले जानेका छौ ज्ञानका सागर पतित पावन परमपिता परमात्मा परमधामबाट आएर, कहाँबाट आएर? कति कहाँ छ परमधाम? कति टाढा छ? बाबा भन्दै हुनुहुन्छ परमधामबाट आएर हामीलाई ब्रह्माद्वारा पढाउनुहुन्छ। अवश्य उहाँलाई शरीर त चाहिन्छ नि। यस्तो कुरा कुनै शास्त्रमा छैन। ज्ञानका सागर जो अथोरिटी हुनुहुन्छ उहाँले नै सबै थोक जान्नुहुन्छ, हैन? भक्तिमा पनि त विभिन्न अवतार लिनुभयो भनिन्छ नि त। कहिले कुन शरीरमा आयो, कहिले माछा बनेर आयो त कहिले कछुवा बनेर आयो त कहिले हैन नृसिंह अवतार बनेर प्रकट भयो त कहिले के अवतार बनेर। त्यो त आफ्नो शरीर नभएर त अनि अर्को अर्को अवतार लिन पर्यो नि त, हैन? आफ्नो शरीर हुने भए त फेरि अरू त माछा बन्न किन पर्थ्यो, कछुवा बन्न किन पर्थ्यो? त यो त वास्तवमा के रहेछ भन्दा भगवानको आफ्नो शरीर नभएको कारणले, भगवान निराकार भएको कारणले नै यो सृष्टिमा आउनको लागि अरूको शरीर धारण गर्नुपर्छ भन्ने मात्रै कुरा हो। त अब अरूको शरीर त अरूको शरीर, कसको शरीर भन्दा मनुष्यकै शरीरमा त आउने हो नि। तर मनुष्यले नबुझेर फेरि अरू पशु पक्षीहरूको शरीरमा पनि आउनुहुन्छ भनेर लगाइदिए, हैन? अनि फेरि कच्छ मच्छ अवतार पनि भनेर फेरि मिसाइदिए, त्यसैमा पनि भगवानले फेरि जोड दिए। तर हैन घरिघरि आएर अलग अलग रूप लिने त होइन, बाबाले आएर एकैपटक आएर एउटै साधारण मनुष्य रूपबाट नै पढाउनुहुन्छ। अब कछुवामा आएर क्यार पढाउने, माछामा आएर क्यार पढाउने, पढाउन मिल्छ, बोल्छ कछुवा माछा, हैन? त बाबाले भन्दै हुनुहुन्छ हैन, त यस्तो कुरा कुनै शास्त्रमा छैन। त ज्ञानका सागर जो अथोरिटी हुनुहुन्छ उहाँले नै सबै थोक जान्नुहुन्छ। यहाँ चित्र पनि देखाउँछन्, विष्णुको नाभिबाट ब्रह्मा निस्के, फेरि उनको हातमा शास्त्र पनि देखाइदिएका छन्। विष्णुले कुनै सबै शास्त्रहरूको सार सुनाउँदैनन्। परमपिता परमात्मा ज्ञानका सागरले ब्रह्माद्वारा सबै वेद शास्त्रहरूको सार सम्झाउनुहुन्छ। ब्रह्मा विष्णु शङ्करका पनि रचयिता हुनुहुन्छ। ब्रह्मालाई वा विष्णुलाई ज्ञानका सागर भनिँदैन। शङ्करको त कुरा नै नगर, हैन? बाबा भन्नुहुन्छ शङ्करको त कुरै नगर। अब ज्ञानका सागर को हुनुहुन्छ त? ज्ञानका सागर को हुनुहुन्छ त? निराकार सर्वोच्च परमात्मा नै पतित पावन हुनुहुन्छ। यो महिमा हो उही परमपिता परमात्माको, हैन? यो महिमा हो उही परमपिता परमात्माको। यहाँ पनि आत्माको नै महिमा हुन्छ। आत्माले नै शरीरद्वारा भन्छ म राष्ट्रपति हुँ। के भन्छ आत्माले? म राष्ट्रपति हुँ, म वकिल हुँ, म फलानु मन्त्री हुँ त भन्नेवाला को? आत्मा भन्ने त फेरि थाहै छैन। के के न म मन्त्री हुँ भन्दै हिँड्यो, के के न म चाहिँ ठुलो मान्छे हुँ भन्दै हिँड्यो। भोलि आत्मा फुस्स निस्क्यो भने त्यो शरीरले म मन्त्री हुँ पनि भन्दैन, हैन? म राष्ट्रपति हुँ पनि भन्दैन, भन्छ त? म कसैको बाउ हुँ पनि भन्दैन, म पुरुष हुँ पनि भन्दैन, म स्त्री हुँ पनि भन्दैन। जेसुकै गरेर जता गुल्ट्यायो भने गुल्ट्यायो, लुगा लागेको पनि थाहा छैन, नलागेको पनि थाहा छैन। आगो लाग्यो आयो पनि भन्दैन। त कसले भने रहेछ त नि? म फलानु हुँ, म फलानी हुँ भन्नेवाला त आत्मा हो। तर त्यही आत्माको ज्ञान नै छैन कि फेरि त्यही आत्मा अभिमानी स्थिति नै छैन। त्यो आत्मा अभिमानी स्थिति यदि हुन्थ्यो भने यो संसारमा यति पापाचार, भ्रष्टाचार, अत्याचार, यो विकार हैन यस्तो साह्रै वृद्धि हुँदै हुन्थेन नि त। जिउँदो छैन्जेल एक आफूलाई पनि देह सम्झ्यो, अर्कालाई पनि देह नै सम्झ्यो, देह नै देख्यो। त्यो देह नै देखेपछि अनेक प्रकारका पाप कर्महरू भए, हैन त? आखिरीमा शरीर यो यही शरीरको द्वारा अनेक पाप कर्म गर्ने माध्यम पाप कर्म गर्छ। आखिर पछि गएर यो शरीरलाई छोड्नै पर्छ, हैन? यो शरीरलाई छोड्नै पर्छ भने जुन चिजलाई छोडिदिनु छ त्यसको के को अभिमान गर्ने? तर मनुष्यले बुझ्दैन यस्तो कुरा। छोडेर जाने कुराको पनि के गर्छ? अभिमान गर्छ। जिन्दगीभरि त्यसैको अभिमानमा रहन्छ, त्यसैको नै स्मृतिमा रहन्छ, हैन?
तर जो असली चिज छ, जसले भनिरहेको छ भित्रबाट यो मेरो शरीर हो, म फलानु म फलानु, त्यसको स्मृति नै छैन, त्यसको ज्ञान नै छैन। त बाबा भन्दै हुनुहुन्छ ज्ञान हुनु एउटा हुन्छ ज्ञान हुनु हैन, एउटा हुन्छ फेरि त्यसको ज्ञान पहिचान हुनुको साथसाथ त्यसको फेरि अभिमान हुनु हैन। त दुनियाँमा शरीरकै ज्ञान छ, शरीरकै अभिमान छ। अब आत्माको ज्ञान मिलेपछि के हुने? आत्मा अभिमानी हुन पर्यो। म के हुँ? आत्मा अभिमानी, आत्मा हैन। त पहिलो पाठ नै हामीले के पढ्छौँ? आत्माको। त आत्माको पाठले नै हामीलाई फेरि के बनाउँछ? देवता बनाउँछ। मनुष्यबाट देवता बनाउँछ, नरबाट नारायण बनाउँछ, नारीबाट लक्ष्मी बनाउँछ। त दुनियाँको देह अभिमानको पाठले के बनाउँछ? हैन? त्यही डाक्टर बनाउँछ, इन्जिनियर बनाउला, वकिल बनाउला, पैसा कमाउला, अनि दिव्य गुण धारणा त गराउँदैन हैन। त बाबाले भन्दै हुनुहुन्छ भन्नेवाला, सुन्नेवाला, खानेवाला, हिँड्नेवाला, अनुभव गर्नेवाला सबै आत्मा हो। त्यसैले यस समयमा नै बाबा जब आउनुहुन्छ अनि भन्नुहुन्छ, प्यारा बच्चाहरू, आत्मा अभिमानी बन, म तिम्रो पिता आएको छु तिमीलाई यो पाठ पढाउन। यो पाठशाला हो मनुष्यबाट देवता, नरबाट नारायण र नारीबाट लक्ष्मी बन्ने। कुन पाठशाला हो?
मनुष्यबाट देवता, नरबाट नारायण,
के के बन्ने?
मनुष्यबाट देवता, नरबाट नारायण।
मनुष्यबाट देवता, नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने। त बाबालाई सबै आत्माहरूले बोलाउँछन्, हे परमपिता परमात्मा, अब निराकारी दुनियाँबाट साकारी दुनियाँमा आउनुहोस्, रूप परिवर्तन गर्नुहोस् हैन। तिमी निराकारी आत्माहरू शरीरमा आएपछि अर्थात् गर्भमा आएपछि मात्रै पुनर्जन्म लिन्छौ। बाबाले सम्झाउनुहुन्छ, तिमीले 84 जन्म गर्भबाट लिएका हौ। गर्भमा आएर 84 पटक जन्मिने, 84 पटक मर्ने। यो गर्भमा आएर नै तिमीले 84 जन्म लियौ, एउटा शरीर छोडेर फेरि गर्भमा जान्छौ, यसरी 84 जन्म लिन्छौ। म त गर्भमा आउँदिन। बाबा के भन्दै हुनुहुन्छ? तिमी गर्भमा आएर 84 जन्म लिन्छौ, म त गर्भमा आउँदिन। तिमीहरू वास्तवमा देवी देवता धर्मका थियौ, फेरि सिँढी तल झर्दै आए क्षत्रिय वर्णमा, फेरि वैश्य शूद्र वर्णमा, हैन, वैश्य शूद्र वर्णमा कलाहरू कम हुँदै जान्छन्। कला कम भएपछि त के भनिन् रहेछ? अनि कला जति छँदै छैन, फेरि के के न हामी ब्राह्मण हौँ कसरी भन्ने त नि? देवताको त कुरै छैन, हैन। ब्राह्मण हो भने ब्राह्मणको नियम, ब्राह्मणको संस्कार, ब्राह्मणकै आचरण हुन पर्यो। अब त्यो ब्राह्मणको आचरण, नियम, मर्यादा, त्यो संस्कार संस्कृतिलाई धारण गर्न सकेकै छैन, त्यसमा त्यो कर्ममा बसेकै छैन, त्यो नियममा बसेकै छैन भने कसरी ब्राह्मण भयो त? फेरि शूद्रै त भयो नि त, हैन। र बाबाले भन्दै हुनुहुन्छ, शूद्र वर्णमा कलाहरू कम हुँदै जान्छन्। भारतवर्ष 16 कला सम्पूर्ण थियो, फेरि 14 कला बन्यो। यहाँ रहनेले आफ्नो जन्मलाई जानेका छैनन्। 84 जन्म हिन्दूहरूले नै लिन्छन्, अरू कुनै धर्मकाले 84 जन्म लिँदैनन्। तिमी स्वदर्शन चक्रधारी बनेका छौ। यो ज्ञानको कुरा हो। के बनेका छौ? स्वदर्शन चक्र भने के हो?
आदि मध्य अन्तको ज्ञान हुनु,
स्वदर्शन भनेको सजिलो कुरा गर्दाखेरि आफूलाई हेर्ने हो,
आफूलाई हेर्ने।
अर्कालाई मात्र हेर्ने, फलानले के गर्छ, फलानले के गर्छ, फलानले यस्तो गर्यो, त्यसले गर्न हुने, मैले गर्न नहुने भनेपछि त्यो स्वदर्शन चक्रधारी भयो।
म आत्मा
स्वदर्शन चक्रधारी भनेको सजिलो अर्थमा भन्नुपर्दा म के हुँ भन्ने कुरा त्यो ज्ञान हुनु पर्यो। अनि त्यसपछि आफूलाई हेर्ने, जुन कर्म गर्दा नि आफूलाई हेर्ने, मैले आफ्नो कर्मलाई ठिक गर्नु छ, मैले आफ्नो सोचलाई ठिक गर्नु छ, मैले आफ्नो विचारलाई ठिक गर्नु छ, म आफू आत्मा अभिमानी बन्नु छ कि मेरो सट्टामा मलाई जे बन्नु छ त्यो म बन्ने कुरो, म बन्ने कर्म अर्काले गरिदिन्छ र? मलाई देवता बन्नु छ भने त मैले आफूलाई नै बनाउनु छ। त्यसैले सदा स्वयंप्रति ध्यान हुनु भनेको नै स्वदर्शन चक्रधारी हो। यथार्थमा पर दर्शन, पर चिन्तन, पर मत, पर होइन, अर्कालाई मात्रै हेरेछ अर्काको, त्यो त फेरि परदर्शन। उल्टो चल्यो भने मिसिन के हुन्छ? बिग्रिन्छ। त मान्छे बिग्रिएको कारण के रहेछ? परदर्शन, परमत, परचिन्तनबाट नै मनुष्य आज दुनियाँमा बिग्रे। त्यही भएर बाबाले हामीलाई स्वदर्शन चक्रधारी बन्न सिकाउनु। वर्तमानकै मात्रै कुरा गर्ने हो भने, भर्खरैको कुरा गर्ने हो भने स्वयंलाई हेर्ने, र सृष्टिको चारै युगको कुरा गर्ने हो भने पनि स्वयंलाई हेर्ने कि त्यो चारै युगमा नै म के थिएँ, सतयुगमा म के थिएँ, त्रेतामा म के थिएँ, द्वापरमा म के कस्तो भएँ, फेरि कलियुगमा आएर कस्तो भएँ, फेरि अहिले बाबाले मलाई कस्तो बनाउनु भयो, फेरि मलाई के बन्नु छ, यी यसैको आफ्नै बारेमा मात्रै चिन्तन नै के हो त? स्वदर्शन चक्रधारी। अनि अब राम्रो बन्नलाई त राम्रो स्वरूपको चिन्तन हुनु पर्यो नि त, बिग्रेको चिन्तन गर्न त भएन। त्यसैले हैन सतयुगमा म कस्तो थिएँ त भन्ने कुराको चिन्तन गर्नु। त बाबाले के भन्दै हुनुहुन्छ, तिमी हौ स्वदर्शन चक्रधारी, यो ज्ञानको कुरा हो। स्वदर्शन चक्रधारी बन्नाले नै तिमी चक्रवर्ती महाराजा बन्छौ स्वर्गको, हैन। तिमीले राम्रोसँग जानेका छौ, हामी यहाँ आएका छौ पतितबाट पावन बन्न। यो हो नै पतित दुनियाँ, पतित पावन सर्वका सद्गति दाता त एक बाबा नै हुनुहुन्छ। सबैले उहाँलाई नै पुकार्छन्, बाबालाई याद गर्छन्, कृष्णलाई होइन, हैन। कृष्णले गीता सुनाएका होइनन्, कृष्णले गीता सुनाएका होइनन्। गीता हो सर्वशास्त्रमै शिरोमणि। हिन्दूहरूको गीता कुन धर्मको शास्त्र हो? है, हिन्दूहरूको गीता कुन धर्मको शास्त्र हो? आदि सनातन देवी देवता धर्मको। कसले गीता भन्नुभयो? राजयोग कसले सिकाउनु भयो? गीता कसले भन्नुभयो? राजयोग कसले सिकाउनु भयो? परमपिता परमात्मा पतित पावन बाबाले। तिम्रो आत्मा जुन निराकार थियो त्यसले अहिले यो साकार शरीर धारण गरेको छ, हैन। साकार मनुष्यलाई कहिल्यै भगवान भनिँदैन। कति क्लियर बाबाले ज्ञान दिनुहुन्छ। साकार मनुष्य शरीरधारी देहधारी जसले मातापिताबाट जन्म लिन्छ ऊ भगवान हुन सक्दैन भनेर बाबाले क्लियर कुरा गर्नुभएको छ। तर मनुष्यले आज हेर्नुहोस् त, भगवान कसलाई मान्छन्? तिनै देहधारीलाई, हैन। धर्मपिताहरू पनि त देहधारी हुन्, उनलाई भगवानको रूपमा मानेछन्। त्यसपछि आजको साधु सन्तहरू महात्माहरू उनीहरूलाई नै भगवान मानेर हिँडिरहेका छन्। हुन त सतयुगमा लक्ष्मी नारायण हुन्छन्, तर पनि भगवान भनिँदैन। यो त उपाधि मात्र दिएको हो। नियम अनुसार भगवान एक हुनुहुन्छ, रचयिता एक हुनुहुन्छ, बाँकी उनीहरू हुन् देवी देवताहरू। 5000 वर्षको कुरा हो। यी लक्ष्मी नारायणको राज्य थियो, यिनलाई महाराजा महारानी भनिन्थ्यो। भगवान त महाराजा बन्नुहुन्न, उहाँ बाबा नै हुनुहुन्छ जसले आएर यस्तो देवी देवता बनाउनुहुन्छ। अहिले त देवी देवता धर्मको कोही पनि छैन। यसलाई भनिन्छ रावण सम्प्रदाय, हैन। रावण यहाँ पनि आएको आइ गर्ने, कलासँग त रावण नआए नि हुन्थ्यो नि, कति त रावण आएकोलाई है। त्यो रावण सम्प्रदायको भएपछि त रावण आएको आइगर्छ। रावणले त अनेक रूप धारण गर्छ है। क्लासमा पनि आउने के त रावण, नल्याए हुन्थ्यो नि त्यसलाई, होइन त आइहाल्ने, कति छिटो पसिहाल्छ। बाबाले के भन्दै हुनुहुन्छ, यो कलियुगी दुनियाँ यो सबै के हो त? रावण सम्प्रदाय। किनकि रावण राज्य हो नि, रावण राज्य। रावणलाई हर वर्ष जलाइरहन्छन्, हैन, किनकि यो पुरानो दुश्मन हो, हैन। तर यसलाई भारतवासीले जानेका छैनन्, हैन। शास्त्रहरूमा पनि वर्णन छैन रावण को हो, रावणका 10 शिर किन देखाउँछन्। यो कुरालाई राम्रोसँग सम्झाउनु पर्छ। मनुष्य त बिल्कुलै पत्थर बुद्धि छन्, पत्थर बुद्धि। पारस बुद्धि यी लक्ष्मी नारायण आदिलाई भनिन्छ। पारसनाथ पारसनाथिनीको राज्य थियो। यथा राजा रानी तथा प्रजा। भारतखण्ड जस्तो सुखधाम अरू कुनै खण्ड हुँदैन, हैन? भारतखण्ड जस्तो सुखधाम अरू कुनै खण्ड हुँदैन भन्नुहुन्छ बाबा। जब यहाँ स्वर्ग थियो त्यति बेला कुनै बिमारी, दुःख, रोग थिएन, सम्पूर्ण सुख थियो। गायन गरिन्छ ईश्वरको महिमा अपरम अपार छ, हैन? त्यस्तै भारतवर्षको पनि महिमा के छ? अपरम अपार छ। जसरी ईश्वरको महिमा अपरम अपार छ, त्यसरी नै भारतवर्षको पनि महिमा अपरम अपार छ। सारा कुरा पवित्रतामा आधारित छ। पुकार्छन् पनि यसरी, किनकि सबै पतित छन्, शान्ति छैन, सुख छैन। अहिले तिमीले बुझेका छौ हामी सूर्यवंशी देवी देवता थियौँ, फेरि बिस्तारै बिस्तारै पतित बनेका हौँ। बुझेका छौ? हामी पहिला के थियौँ? सूर्यवंशी देवी देवता थियौँ, फेरि हामी नै बिस्तारै बिस्तारै झर्दै आएर पतितबाट, पावनबाट पतित बन्यौँ। बुझेका छौ कि छैनौ? बुझाए भए किन फेरि मूर्ति अरू गरेर फेरि गर्छौ त नि ताने माने, हैन? त बाबाले के भन्दै हुनुहुन्छ, त्यो स्वरूप भनेको कसको रहेछ? मेरो नै रहेछ भन्नुहुन्छ बाबा, हैन? त यो बुझ्न पर्यो, हैन? यसलाई भनिन्छ मृत्युलोक, यसलाई आगो लाग्नु छ। यो हो शिव ज्ञान यज्ञ, रुद्र ज्ञान यज्ञ पनि भन्छन्। मनुष्यले नाम त धेरै राखिदिन्छन्, जहाँ पनि शिवको मूर्ति देख्छन् त्यहाँ अनेक भिन्न भिन्न नाम राखिदिन्छन्। शिव बाबाको नामहरू के के छन्? शिव बाबाको नाम के के छन्?
रुद्रनाथ, विष्णुनाथ, अमरनाथ,
अमरनाथ, अनि सोमनाथ, अनि पूजा गर्ने बेला मात्रै जाने पूजा गर्ने, अगाडि यो मन्दिर कसको रहेछ भनेर नि हेर्ने हुन्न होला, अगाडि त थाहा हुन्न होला, हैन? विश्वनाथ, अमरनाथ, हैन? सोमनाथ, मुक्तिनाथ, पशुपतिनाथ,
मुक्तिनाथ।
पशुपतिनाथ,
केदारनाथ, बद्रीनाथ। बद्री केदार गएर आएपछि बद्रीनाथ केदारै याद आयो, हैन? नाथ भनेपछि त के भयो त? मालिक, विश्वको को त? मालिक, विश्वको पिता भनेको एक परमात्मा नै हुनुहुन्छ। अनि रामेश्वर, गोपेश्वर, हैन, यस्तो यस्तो अनेक ईश्वर भनेर भन्छन्। ईश्वर, रामेश्वर, गोपेश्वर, हैन, यस्तै अरू पनि छन् कतिपय, हैन, के के ईश्वर भन्छन्, महाकालेश्वर पनि भन्छन्, हैन, भन्दैनन् त? यी अनेक नाम छन्। त बाबा भन्दै हुनुहुन्छ, जहाँ शिवको मूर्ति देख्छन् त्यहाँ अनेक भिन्न भिन्न नाम राखिदिन्छन्, एकका नै अनेक नामले मन्दिर बनाउँछन्। त्यसैले बाबा बसेर सम्झाउनुहुन्छ, ज्ञान, भक्ति, वैराग्य। अब भक्ति पुरा हुन्छ, तिमीलाई भक्तिबाट वैराग्य आउँछ, अर्थात् यो पुरानो दुनियाँसँग वैराग्य छ, यो पुरानो दुनियाँ विनाश हुनु छ। बच्चाहरूले सोध्छन्, बाबा हामी पतितबाट पावन कसरी बन्ने? कति नयाँ आउँछन् तर अनुमति दिँदैन। जसरी कलेजमा कुनै नयाँ गएर बस्यो भने केही पनि बुझ्न सक्दैन, त सुरुबाट पढ्दै गयो भने पो त्यहाँ बुझ्छ त नि। एकैचोटि गएर त्यो कलेजमा बसोस्, कोही पढ्दै नपढेका व्यक्ति त्यसले बुझ्छ त? बुझ्दैन नि। त बाबाले भन्दै हुनुहुन्छ, हैन, अरू कसैलाई थाहा नै छैन हामी मनुष्यबाट देवता कसरी बनिरहेका छौँ। मनुष्य जो पतित छन् उनीहरू नै पावन बन्छन्। यस समयमा भारत पनि भिखारी छ। सतयुगमा प्रिन्स थियो। श्रीकृष्ण सतयुगका पहिलो नम्बरका प्रिन्स थिए। उनमा सबै गुणहरू थिए। राज्य लक्ष्मीनारायणको भनिन्छ। कृष्ण त राजकुमार थिए, राधे राजकुमारी थिइन्। कृष्ण राजकुमारको नै महिमा गायन गरिन्छ। सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण। उनले कुनै गीता सुनाएनन्। उनी त सतयुगका राजकुमार थिए। उनले पतित मनुष्यलाई पावन बनाउन गीता पाठ सुनाए, यो हुन सक्दैन। यी सबै शास्त्रहरू हुन् भक्ति मार्गका। शास्त्रहरूको कति महिमा छ। सतयुगमा कुनै शास्त्र, चित्र आदि भक्ति मार्गका हुँदैनन्, हैन। सतयुगमा न शास्त्र हुन्छन् न कुनै भक्ति मार्गका चित्र हुन्छन्, हैन? किनकि भक्ति मार्गमा जसको चित्र बनाइन्छ देवी देवताहरूको, ती देवी देवताहरू नै चैतन्यमा त्यहाँ हुन्छन् त चित्र किन चाहियो, हैन? र बाबाले भन्दै हुनुहुन्छ त्यसको आवश्यकता हुँदैन। त्यहाँ त ज्ञानको प्रारब्ध हुन्छ 21 जन्मको लागि। फेरि सतयुगको राज्य भाग्य लिइरहेका छौ। तिमी सतयुगमा 5000 वर्ष पहिला विश्वको मालिक थियौ, अरू कुनै खण्ड आदि थिएन। 5000 वर्षको कुरा हो। अब कलियुगको अन्त्य भएको छ नि, विनाश सामुन्ने खडा छ। भगवानले यो ज्ञान यज्ञ रच्नु भएको छ। पतित कलियुगलाई पावन सतयुग बनाउन अवश्य पतित दुनियाँको विनाश हुन्छ। गायन पनि गरिएको छ ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना। त्यो अहिले शिव बाबाले ब्रह्माद्वारा गराइरहनु भएको छ। तिमी अहिले मनुष्यबाट देवता बनिरहेका छौ। कतिपटक बाबाले स्मृति दिलाइसक्नु भयो हैन, तिमी के बन्दैछौ? मनुष्यबाट देवता बनिरहेका छौ, मनुष्यबाट देवता बन्ने पढाइ पढिरहेका छौ। त गायन पनि गर्छन्, परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ। उनी त भए प्रजापिता ब्रह्मा, उनका सबै सन्तान हुन्। वास्तवमा ब्रह्माद्वारा नै स्वर्गको स्थापना भएको थियो। ब्रह्माद्वारा नै के भएको थियो? स्वर्गको स्थापना भएको थियो। आजभन्दा 5000 वर्ष पहिला पनि म सङ्गममा आएको थिएँ। कसले भन्यो?
बाबाले भन्नुभयो।
कुन बाबाले?
शिव बाबा, शिव बाबा।
दुईटा बाबा हुनुहुन्छ हैन? शिव बाबाले भन्नुभयो हैन, पहिला पनि आएको थिएँ तिमीलाई राजयोग सिकाउन। कृष्ण होइन, म आएको थिएँ। कृष्ण होइन, म आएको थिएँ, कृष्ण आएको होइनन्, म आएको थिएँ। को? शिव बाबा। त कृष्ण पतित दुनियाँमा आउन सक्दैनन्, बाबा नै आउनुहुन्छ। उहाँ नै सबैका सद्गतिदाता हुनुहुन्छ। मनुष्यले मनुष्यलाई सद्गति गर्न सक्दैनन्। याद पनि सबैले एकलाई नै गर्छन्। परमपिता परमात्मा कहाँ रहनुहुन्छ? कहाँ रहनुहुन्छ? तिमी बच्चाहरूलाई थाहा छ, परमधाममा रहनुहुन्छ। त्यो हो ब्रह्म महतत्व, त्यो हो ब्रह्म महतत्व हैन। त्यहाँ आत्माहरू पवित्र रहन्छन्, जस्तै महात्माहरू छन्। बाबा भन्नुहुन्छ महात्माहरू छन् हैन। सत्य ब्रह्म महतत्व परमधाममा आत्माहरू मात्रै रहन्छन्। यहाँ पनि महान आत्मा पतित आत्मा भन्छन् नि, वास्तवमा यहाँ महान आत्मा एउटा पनि छैन। आत्मालाई नै पावन सतो प्रधान बन्नु छ, ज्ञान र योगद्वारा न कि पानीद्वारा। आत्मा नै पतित बनेको छ, आत्मामा नै मिसावट पर्छ, आत्मामा नै गोल्डन सिल्भर कपर आइरन बन्छ। अहिले आत्मा जुन पतित छ यसलाई पावन कसले बनाउने? परमपिता परमात्मा बाहेक अरू कसैले बनाउन सक्दैन। बाबा नै बसेर सम्झाउनुहुन्छ, म एकलाई याद गर अनि तिम्रो पाप भस्म हुन्छ। जति याद गर्छौ त्यति पतितबाट पावन बन्छौ। मेहनत यसैमा छ। ज्ञान त सारा बुद्धिमा छ। यो चक्र कसरी घुम्छ, हामीले 84 जन्म कसरी लिन्छौँ? सतयुगमा कति समय राज्य चल्छ, फेरि रावण राज्य कसरी आउँछ? रावण को हो यो कसैलाई पनि थाहा छैन। कहिलेबाट रावणलाई जलाउँदै आउँछन् यो पनि कसैलाई थाहा छैन। हरेक वर्ष जलाउँछन्, सतयुगमा त जलाउँदैनन्। सतयुगमा जलाउँछन् रावणलाई? देवी देवताले जलाउँछन्? अहिले त छ नै रावण राज्य, राम राज्य त कसैले स्थापना गर्न सक्दैन। यो त बाबाको नै काम हो। पतित मनुष्यहरूले त गर्न सक्दैनन्, उनीहरू त सबै विनाश हुन्छन्। पतित दुनियाँ नै विनाश हुनु छ। सङ्ग सतयुगमा एउटाले पनि यस्तो भन्दैन, हे पतित पावन आउनुहोस्। बाबाले कति क्लियर ज्ञान दिनुहुन्छ हेर्नुहोस् हैन। हे पतित पावन आउनुहोस्, मलाई पतितबाट पावन बनाउनुहोस्। देवताहरूले भन्छन् कहिले पुकारेर? भन्दैनन्।
यो त पावन, त्यो त पावन दुनियाँ हो नि। तिमीले अहिले जानेका छौ यी लक्ष्मी नारायणलाई यस्तो स्वर्गको मालिक कसले बनायो? फेरि यिनले 84 जन्म कसरी लिए? आदि सनातन देवी देवता धर्मकाले नै 84 जन्म लिएका हुन् हैन। सुखमा हैन, चयनमा हुँदाखेरि किन हैन मान्छेले चाहिँ नि मेहनत गर्छ त नि। अब दुःख पाएपछि पो अनि बल्ल फेरि कमाउनुपट्टि लाग्छ हैन, अब केही न केही काम गर्नु पर्यो भनेर लाग्छ हैन। सबै कुरा सबै परि परि आएको छ भने, पुगिसरी छ भने किन भगवानलाई याद गर्छन् हैन। त त्यस्तै बाबाले भन्दै हुनुहुन्छ यहाँ, तिनै देवी देवता धर्मका आत्माहरू 84 जन्म लिएर अन्तिममा जब दुखी बनेपछि बल्ल उनीहरूले भगवानलाई पुकार्न थाले। तर त्यो देवी देवताको रूपमा उनीहरूले भगवानलाई कहिले पनि पुकार्दैनन्, याद गर्दैनन्। त बाबा भन्दै हुनुहुन्छ यो बुझ्नुपर्ने कुरा हो। अब फेरि ब्राह्मण वंशी बन्छौ। अहिले तिमी हौ ब्राह्मण चोटी, यो हो सर्वोच्च चोटी, ब्रह्मा मुख वंशावली ब्राह्मण कुलभूषण। अहिले तिमी शिव बाबाका बच्चा पनि हौ, नाति नातिना पनि हौ, शिववंशी फेरि ब्रह्मा कुमार हैन कुमारीहरू हौ। वर्षा मिल्छ कोबाट? वर्षा कोबाट मिल्छ? शिव बाबाबाट। वर्षा मिल्छ हजुरबुवाबाट। बाबा भन्नुहुन्छ मलाई निरन्तर याद गर हैन, निरन्तर केलाई याद गर? वर्षालाई, शिव बाबालाई। पावन बन्यौ भने तिमी मसँग मुक्तिधाममा आउँछौ। यो कुरालाई बुझ्छ उसैले जसले कल्प पहिला बुझेको थियो। उनीहरू त हजारौं छन्, कसैले सोध्छन् कति बिके छन् भन, हजारौं लाखौंको संख्यामा छन्। यो दैवी वृक्षको वृद्धि हुँदै जान्छ। अब फेरि कलमी लागिरहेको छ आदि सनातन देवी देवता धर्मको, किनकि देवता धर्म छँदै छैन। सबैले आफूलाई हिन्दू भन्छन्। अरू धर्ममा परिवर्तन भएका छन्, फेरि सबै निस्किएर आउँछन्, आएर बाबासँग वर्षा लिन्छन्। तिमी आएका छौ बेहदका बाबासँग, किन यहाँ आएका छौ? बेहदका बाबासँग बेहदको सुखको वर्षा पाउन, अर्थात् मनुष्यबाट देवता बन्न, देवता बन्न आएका हैन। त देवता बन्नलाई कस्तो हैन, के गर्नुपर्ने रहेछ है? देवता बन्न कति गाह्रो छ है हैन। विद्यार्थी हुँ भन्यो, पढ्न आउन गाह्रो, फेरि पढ्नै आउन गाह्रो भनेपछि के को विद्यार्थी हैन। देवता बन्ने भन्यो, दैवी गुण धारण गर्न गाह्रो। बाबाको बच्चा हुँ भन्यो, बाबालाई याद गर्न गाह्रो हैन। सतयुगमा जाने हो पनि भन्यो, सतयुगलाई याद गर्न गाह्रो। याद त फेरि केलाई गरिरहेछ? यो कलियुगी दुनियाँलाई नै गरिरहेछ। त बाबा भन्दै हुनुहुन्छ यहाँ हामी आएका नै छौँ हैन, बेहदको वर्षा प्राप्त गर्न, बेहद सुखको वर्षा प्राप्त गर्न, मनुष्यबाट देवता बन्न हैन। त्यही अनुसारको फेरि के गर्नु पर्यो? पुरुषार्थ चाहियो। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, पतितबाट पावन बन्नको लागि ज्ञान र योगमा मजबुत हुनुपर्छ। केमा मजबुत हुने?
ज्ञान र योगमा।
ज्ञान र योगमा मजबुत हुनुपर्छ। आत्मामा जुन मिसावट परेको छ त्यसलाई यादको बलद्वारा निकाल्नु पर्छ हैन। आत्मामा जुन मिसावट परेको छ, आत्मामा के को मिसावट परेछ?
मायाको।
मायाको, विकारहरूको हैन। बाबाले भन्नुहुन्छ गलत कर्म, पाप कर्मको मिसावट परेको छ, देहाभिमानको मिसावट परेको छ हैन। यही देहाभिमानमा आएर अनेक विकर्म गरे, विकर्म गरेपछि आत्मा अशुद्ध बन्यो, पतित बन्यो। अब यो जो मिसावट परेको छ त्यसलाई यादको बलद्वारा निकाल्नुपर्छ। यादको बलले के गर्ने? निकाल्नुपर्छ। नम्बर 2, हामी ब्रह्मामुख वंशावली ब्राह्मण चोटी हौँ, यो नशामा रहनु छ। के हौँ हामी? ब्रह्मामुख वंशावली हैन, ब्राह्मण फेरि चोटी हौँ हैन। ब्राह्मण नै वर्षाको अधिकारी हुन्छन्, ब्राह्मण नै वर्षाको अधिकारी हुन्छन्, किनकि शिव बाबाका नाति बन्छन्। शिव बाबाका नाति, नातिनीहरू निदाउने होइन, नातिनीहरू वर्षा लिनको लागि निदाएर बसेर पाइन्छ क्या, हैन?
अरूले लिइहाल्छ, त्यो निदाएको फुटिहाल्छ।
निदाउने बेलामा पनि निदाउने होइन, खाने बेला निदाउँछ र कोही? खाने बेला क्या
खाने बेला पनि निदाउँछन्, भजन रोटी दियो, रोटी दियो त बाँधेको निदाएको त भएकै हुँदैन।
कोही है, त्यो खाने बेला निदाउने। यहाँ नि खाइ त रहेछ नि, यो ज्ञान खाइरहेको हो नि त, ज्ञान खाइरहेछ बाबा। आत्मरूपी गौलाई ज्ञान घाँस खिलाइरहनु छ, घाँस खाने ज्ञान घाँस खानेहरू के गरिरहन्? निदाइ निदाइ खाइरहेछन्। त्यो निदाएर खाएकोलाई स्वाद के हो थाहा हुन्छ। त्यस्तै बाबाले यहाँ नि त्यो निदाएपछि आज बाबाले के भन्नुभयो, राम्रो भन्नुभयो, नराम्रो भन्नुभयो, मलाई भन्नुभयो, कसलाई भन्नुभयो, त्यो थाहै छैन।
भुस खाए जस्तै भयो।
भुस पनि खाइरहेको हुन्छ।
त बाबाले हैन भन्नुभयो शिव बाबाका नाति नातिनाहरू हैन ब्राह्मण नै वर्षाको के बन्छन्? अधिकारी बन्छन्, किनकि शिव बाबाका नाति बन्छन्। नातिले त हो नि हजुरबाको सम्पत्ति खाने कसले? नाति नातिनाले। बाउले त के गर्छन्, जम्मै पितृ पहिला पुर्खौलीको सम्पत्ति हैन जसले हजुरबा बुढा हजुरबाले जम्मा गरेर राखिदिन्छन् हैन, पछि गएर नाति पलाती खलातीले त्यसलाई मौज गर्छन्, उपभोग गर्छन्, हो कि हैन? अच्छा, वरदान, आजको वरदान छ आफ्नो अनादि आदि वास्तविक रूपलाई महसुस गर्ने सम्पूर्ण पवित्र भव। आफ्नो अनादि आदि वास्तविक रूपलाई महसुस गर्ने सम्पूर्ण पवित्र भव, हैन। सम्पूर्ण पवित्र भएपछि मात्रै त्यो अनादि आदि जुन स्वरूप छ नि त्यसको महसुस गर्न सकिन्छ। विस्तार छ, आत्माको अनादि र आदि दुवै कालको मूल स्वरूप पवित्रता हो। अपवित्रता नक्कली कुरा हो, शूद्रहरूको then हो। अपवित्रता के हो? शूद्रहरूको then हो। शूद्रकोहरूको चिज ब्राह्मणले प्रयोग गर्न सक्दैनन्।
छुनु।
त्यही भएर त अहिलेसम्म पनि हेर्नु त कलियुगमा कुनै अछुत निम्न स्तरका निम्न जातिकासित ब्राह्मणहरू छोइन्नन्, छोइन हुन्न भन्छन् नि। त छोइन हुन्न भनेको त त्यो नराम्रो चिजसित पो नछोइने रहेछ त नि। यहाँ त मान्छेसित छोइन्न भनेर मान्छेलाई घृणा गर्ने हैन।
नराम्रो जिनिस।
त वास्तवमा भन्ने हो भने शूद्रपन भनेको के हो? शरीर त शूद्र अशूद्र हुँदैन, आत्मा त शूद्र र ब्राह्मण हुँदैन हैन। संस्कारलाई नै शूद्र र ब्राह्मण भन्ने हो कि हामी पनि त अहिले संस्कारले ब्राह्मण बन्ने हो नि त हैन। कुरा बुझौँ त यसो गहिराइले। आत्मा पनि ब्राह्मण शूद्र होइन, यो शरीर पनि ब्राह्मण शूद्र होइन। ब्राह्मण शूद्र देवता क्षत्रिय भनेको केलाई हो? संस्कारलाई हो। त देवता बन्ने पनि संस्कारले हो। त देवता बन्नुभन्दा संस्कारले ब्राह्मण बन्न पर्यो पहिला, हैन। त त्यो ब्राह्मण संस्कारलाई धारण गरिसके गर्दै जाने, अनि त्यो शूद्रपनको संस्कारलाई सङ्कल्पले पनि नछुने, त्यसलाई टच नगर्ने। शूद्रपनको संस्कार भनेको के रहेछ त? काम क्रोध लोभ मोह अहङ्कार त छँदैछ नि विकारहरू कसै ईर्ष्या, द्वेष, छल, झुट, कपट यो छन् सबै शूद्रपनको संस्कार हो। पतितपना भनेकै शूद्रपनको संस्कार हो। त्यो पतितपनालाई सङ्कल्पले, विचारले, कर्मले, व्यवहारले टच नगर्ने, स्पर्श पनि नगर्ने, माना यति शुद्ध पवित्र हुने भनेको रहेछ। अब सङ्कल्पले, विचारले पतितपना छोएको छोइ छ, स्पर्श गर्या गरेछ, त्यही विचार शूद्र सङ्कल्प गर्या गरेछ, शूद्र विचार गरेको गरेछ, शूद्र कर्म गरेको गरेछ। अब स्थूल रूपबाट ती शूद्र जातकालाई छुन हुन्न भनेर फेरि शरीरले नछोइने रे, होइन? कहाँको कुरा लगेर कहाँ लगिदियो मान्छेले, हैन? अनि अहिले शारीरिक रूपबाट छोइन हुन्न, स्पर्श गर्न हुन्न भनेर अनि अहिले अब जाति भेद गर्न हुन्न, अन्त्यको विभेद, जाति भेदको विभेदको अन्त्य हुनुपर्छ भनेर भन्छन् नि अहिले पनि, त्यो त गरिरहेछन् नि त, हैन? त्यो जातीय विभेदको अन्त्य हुनुपर्छ भन्नुको मतलब के, अब मनुष्य मान्छे मान्छे सबै एउटै हो भन्ने त आइसक्यो मान्छेमा थोरै अलिकति, तर पनि फेरि व्यवहारमा आउने बेलामा के गर्छन्, हैन? त्यो खालको भेदभाव गरिहाल्छन् के। त्यो शरीरलाई हेऱ्यो नि त, आत्मालाई हेरेन। त्यसैले आत्मा आत्मा सबै हामी आपसमा के हौँ, भाइ भाइ हौँ। कर्मले ब्राह्मण बन्ने रहेछ, कर्मले चाहिँ नि श्रेष्ठ उच्च बन्ने रहेछ भन्ने कुरा मनुष्यले बुझेर पनि त्यसलाई अहिले प्र्याक्टिकली व्यवहारमा आउने बेलामा अझै पनि त्यो देह अभिमान भएको कारणले गर्दाखेरि त्यसलाई फेरि जीवन अझै राम्रोसित अपनाउन सकिरहेका छैनन्। त्यही भएर अपवित्रता, माछ मलेक्ष खानु, नराम्रो चिजहरू, अशुद्ध भोजनहरू खानु, यो पनि बाबाले भन्नुहुन्छ शूद्रता हो नि त, होइन र? शूद्रपन हो कि होइन? ब्राह्मणले खान्छ नि त, खाँदैनन्। अब ब्राह्मणले त्यही खान थालेपछि त ब्राह्मण जस्तो त शूद्र बन्यो नि त, भनेन? त्यही भएर अपवित्रता भनेको शूद्रको then हो। त्यो अपवित्रतालाई ब्राह्मणहरूले प्रयोग गर्न सक्दैनन्, छुन पनि सक्दैनन्। शूद्रको देनलाई ब्राह्मणले प्रयोग गर्न सक्दैनन्। त्यसैले अब बाबा भन्दै हुनुहुन्छ, त्यसैले केवल यही सङ्कल्प गर, अनादि आदि रियल रूपमा म पवित्र आत्मा हुँ। के सङ्कल्प गर?
अनादि आदि म पवित्र।
अनादि स्वरूपमा, अनादि कालमा नै म आत्मा के थिएँ? सम्पूर्ण पवित्र थिएँ। र आदि कालको त्यो रियल स्वरूपमा पनि म के थिएँ? पवित्र थिएँ। त्यही भएर त्यो अनादि र आदि रूपमा म पवित्र आत्मा हुँ, यो सङ्कल्प गर। कसैलाई पनि हेर्दा उसको रियल रूपलाई हेर, रियललाई रियलाइज गर। रियल बाबाले भन्छ, रियलाइज भनेको के हो? रियलाइज भनेको के हो? माताजीहरूलाई थाहै छैन। रियलाइज भनेको एउटा त्यसको रियलाइजको अर्थ चाहिँ महसुस गर्नु, अनुभूति गर्नु। दोस्रो रियल I भनेको रियल I, real I भनेको सच्चा दिव्य दृष्टि, दिव्य आँखा, सच्चा आँखा। त्यो भित्री आँखा हुनु पर्यो, रियल I हुनु पर्यो। त्यो रियल आईले अरूलाई रियल रूपमा हेर्नु पर्यो क्या। यो त यो आर्टिफिसियल I हो नि त, यो त बनावटी आई हो, हो कि होइन? त त्यो भित्रको रियल आईले अरूलाई पनि त्यही रियल रूपमा देख, त्यसैको रियलाइज गर भन्नुहुन्छ बाबाले। अनि सम्पूर्ण पवित्र बनेर फर्स्ट क्लास वा एयर कन्डिसनको टिकटको अधिकारी बन्छौ, हैन? कसैलाई पनि हेर्दा उसको रियल रूपलाई हेर, रियललाई रियलाइज गर, अनि सम्पूर्ण पवित्र बनेर फर्स्ट क्लास वा एयर कन्डिसनको टिकटको अधिकारी बन्छौ। स्लोगन, परमात्मा आशीर्वादबाट आफ्नो झोली भरपूर गर्यौ भने माया समीप आउन सक्दैन। परमात्मा आशीर्वादबाट आफ्नो झोली भरपूर गर्यौ भने माया समीप आउन सक्दैन। अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, भिखारीबाट, केबाट? भिखारीबाट राजकुमार बन्ने आधार हो पवित्रता। हैन? पवित्र बन्नाले नै पवित्र दुनियाँको राजाई मिल्छ। अच्छा, ओम शान्ति।